जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पदमबहादुर पुन 35 वर्ष पहिले प्रभुलाई विश्वास गरेका एकजना प्रभुका दास हाम्रो बीचमा हुनुहुन्छ। आज यी प्रभुका जनले प्रभुलाई कसरी पाए, कसरी विश्वासको यात्रा अगाडि बढाए र अहिले के गर्दै हुनुहुन्छ, प्रभुको सेवा कसरी गर्दै हुनुहुन्छ भन्ने विषयमा रहेर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पदम सर, जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो त?
मैले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गरेँ भन्दाखेरि मैले आनन्द शान्ति पाएँ र विश्वास गरेँ। पहिले म बहुत अशान्तिमा डुबिरहेको थिएँ, हैन? बिना आगो मेरो दिल जल्थ्यो अनि म अशान्ति थियो, वेदना थियो, बेचैन थियो। मर्नको लागि पनि तयार भएको मान्छे हो म, तर साधन नपाएर बाँचेको मान्छे। अनि त्यसपछि धर्म कर्म भन्ने छैन, पाप धर्म स्वर्ग नरक भन्ने छैन, ईश्वर छैन भनेर मैले चाहिँ नि परिभाषित गरेको मान्छे र बाँचेको मान्छे, म जिएको मान्छे। किनभने यदि मैले साधन पाएको भए त म मरिजान्थेँ, अनि धर्म के को लागि मलाई? म त बहुत धर्म कर्म गर्थेँ पहिला पनि, होइन? तर के भयो, आत्महत्या गर्ने अवस्थामा म पुगेँ। अशान्तिले, वेदनाले, होइन, बेचैन छटपटीले गर्दाखेरि बाँच्नुभन्दा बरु मर्छु भन्ने अवस्थामा पुगेँ। यदि साधन पाएको भएर म मरेको भए त मैले गरेको धर्मकर्म त व्यर्थै हुन्थ्यो। मैले धर्मकर्म किन गर्थेँ? मैले धर्मकर्म गर्थेँ कि मलाई चाहिँ सन्तुष्टता मिलोस्, शान्ति आनन्द होस्, यही संसारमा यही जीवनमै भने जस्तो होस्, पुगोस्, सुख शान्ति सबै कुरा होस्, होइन? मजमजा गर्न पाऊँ, धनी बन्न पाऊँ, होइन? नाम कमाउन पाऊँ, देश विदेश भ्रमण गर्न पाऊँ, ठुलो मान्छे बनौँ, धेरै पढौँ, यही थियो। तर सबै कुरामा सफलता थिएन है, भने जस्तो हुँदैन थियो। अनि म एउटा महत्त्वाकाङ्क्षी मान्छे पनि हो, होइन? अनि त्यो कारणले गर्दाखेरि म बहुत अशान्ति हुन्थ्यो, वेदना हुन्थ्यो।
भनेपछि तपाईँले भन्नुभयो म धर्मकर्म गर्थेँ, के धर्मकर्म गर्नुहुन्थ्यो त?
आफूलाई धर्म राम्रो सफलता होस्, सन्तुष्टि मिलोस् भनेर, होइन, सबै कुरामा चाहिँ राम्रो होस्, आफूलाई चाहिँ नि जिन्दगी राम्रो होस् भनेको पुगोस् भनेर, ईश्वर छन् भनेर के गर्ने, पुज्ने हो, होइन, पाठ पूजा गर्ने हो। मैले भाकल गरेको थिएँ, मलाई मेरो मनको कामना पुरा गरिदेऊ ईश्वर भगवान, म तिम्रो चाहिँ नि म तिमीलाई म के गर्छु, पाठो बोका म चढाउँछु, नसके पनि म एउटा कुखुरा भए पनि तिमीलाई म चढाउने छु, तर मलाई अहिले शान्ति देऊ भनेर मैले भाकलेको थिएँ। अनि मलाई यस अशान्ति वेदनाबाट, असफलताबाट, असन्तुष्टबाट मलाई छुटकारा देऊ, मुक्ति देऊ, हे मुक्तिनाथ, मलाई म तिमी कहाँ आएर म तिम्रो दर्शन गर्नेछु भनेर भाकल गरेको थिएँ। यहीँ काठमाडौँ, यही धोबीघाटमा बस्दाखेरि हो, होइन, आत्महत्या गर्नलाई तयार भएको मान्छे। त्योभन्दा पहिला केही दिन अगाडि मैले भनेको थिएँ, म सबै यो भगवानहरू मन्दिरहरूमा गएर के गर्छु, भगवानलाई खुसी पार्छु। त्यो बेला त एक पैसा पनि पाउँथ्यो, सिलावरको पैसा हुन्थ्यो, एक पैसा डाँफे अङ्कित, डाँफे चरा अङ्कित पैसा हुन्थ्यो एउटा। एक साटेर भए पनि म के गर्छु, एक एक पैसा भए पनि, पाँच पाँच पैसा, दुई दुई पैसा भए पनि के गर्छु, म भगवान्लाई चढाउँछु मन्दिर मन्दिरमा खाली खुट्टा हिँडेर भगवान्लाई म चढाउने छु, ताकि भगवान् खुसी भयो भने के हुन्छ, मलाई धर्म मिल्छ, म सन्तुष्टता मिल्छ, मलाई सफलता मिल्छ, होइन, उन्नति मिल्छ, प्रगति मिल्छ, होइन भनेर मैले सोचेको थिएँ, भाकल गरेको थिएँ, सोचेको थिएँ। तर त्योभन्दा पहिले के भयो, आत्महत्या गर्ने अवस्थामा पुगेँ म। अनि तर साधन पाएन, करिब 30 सेकेन्ड जति त्यो भयो, बुझ्नु भएन, 30 सेकेन्ड जति। त्यसपछि मेरो मन परिवर्तन भयो। अनि मैले भने, मैले त्यत्रो धर्मकर्म गर्थेँ, भगवान्मा ईश्वरमा आस्था राख्थेँ होइन। तर के थियो, जब कि म बच्चैदेखि मेरो घर गाउँमा तपाईँको मेरो घरमा जस्तो पूजाआजा गर्ने, भगवान्लाई पुज्ने अरू थिएन गाउँमा। मेरो बाजे, माइत बाजे, मेरो आमाको बुवा ज्योतिष थिए, पण्डितलाई माफ गरिदिन्थे मगर भए पनि होइन। त्यस्तो काम गर्थे उनले, सबै त्यस्तो त्यस्तो काम गर्थे। अनि उनले सबै अरूको घर टार्ने भन्ने पनि गर्थे काम, अरू घरमा गएर घर चाहिँ नि टारिदिने काम गर्थे, पूजा गरिदिन्थे उनले होइन। त्यस्तो गर्थे। म पनि जान्थेँ, मलाई पनि पैसा दक्षिणा दिन्थे त्यहाँ त्यो घरमा, जुन घरमा पूजा गर्न गयौँ त्यो घरमा दक्षिणा दिन्थे। त्यो के अरे तामाको पैसा 5 पैसा 10 पैसा 2 पैसा हुन्थ्यो, त्यो दिन्थे। अनि त्यस्तो धर्मकर्म गर्ने, उठान पुठान कति गर्ने, भगवान् ईश्वर मान्ने मान्छे होइन। मेरो घरमा मेरो आमाले पनि कति मेरो लागि भाकल गरिदिनु भएको थियो, उठान पुठान गर्नुभएको थियो, कुखुरा उठाउनु भएको थियो, कति भाकल गर्नुभएको थियो, कति व्रत बस्नु भएको थियो मेरो आमाले होइन। धर्मकर्म त्यत्रो थियो, तर पनि के त मर्ने अवस्था पुरा शान्ति भएन।
शान्ति भएन।
तर के भयो, आत्महत्या गर्ने अवस्था पुगेँ। अनि के गरेँ भने मैले भनेदेखि जब बाँचेँ, जब मेरो मन परिवर्तन भयो, त्यसपछि चाहिँ
केले तपाईँलाई आत्महत्या गर्नबाट जोगायो त? त्यो बारे बताइदिनुहोस् त।
त्यो आत्महत्याबाट जोगाउने चाहिँ प्रभु येशू नै रहेछ।
कसरी जोगाउनु भयो ल बताइदिनुहोस्।
किनभने मैले प्रभुलाई पाउनु रहेछ, मैले अनन्त जीवन पाउनु रहेछ। त्यति बेला आत्महत्या गरेर साधन पाएको भए म मर्थेँ।
के साधन खोजिराख्नु भएको थियो तपाईँले?
म यस्तो साधन खोजेको थिएँ जुन साधनले चाहिँ तपाईँको 2-3 सेकेन्डमा मरोस्, घाइते भएर नबाँचोस्, घाइते भएर बस्नु नपरोस्, बुझ्नु भएन क्या, घाइते हुनु नपरोस्, दुःख पाउनु नपरोस्, ऐया आया आया भन्नु नपरोस्, एकैचोटि पाएन।
नमरोस् भनेपछि खोज्दा खोज्दा केही पाउनु भएन साधन?
यस्तो साधन चाहन्थे, एकैचोटि के हो त मरोस्, त्यस्तो चिज के म हेरेँ छैन कोठाभित्र है। अनि त्यसपछि 30 सेकेन्ड जति पछि होला सायद मेरो मन परिवर्तन भयो। अनि मैले भने ल अब मेरो जिन्दगी जसरी बग्छ बगोस्, जहाँ गएर ठोकिन्छ ठोकोस्, जहाँ गएर मरेछ मरोस्, अब मेरो लागि म के गर्ने प्लान नबनाउने, यस्तो गर्छु उस्तो गर्छु मोज गर्छु उता
भनेपछि तपाईँ त्यो आत्महत्या गर्न लाग्दा लाग्दा कसैले सुसमाचार सुनाएको थियो त?
थिएन हजुर।
कसरी मन परिवर्तन भयो त एकाएक त्यसरी?
आफै परिवर्तन भयो, संसार परिवर्तनशील छ होइन, परिवर्तनशील छ। त्यो त प्रभु येशूले नै, परमेश्वरले नै बचाउनु भएको हो होला सायद। परमेश्वर
अनि भनेपछि तपाईँलाई सुसमाचार कसैले सुनाएको थियो कि तपाईँ आफै ट्र्याक्स बाइबल पढेर विश्वास गर्नुभयो कि आफै चर्च जानुभयो, कसरी जानुभयो त प्रभुमा भन्नु त?
होइन होइन होइन, करिब यो चाहिँ 40 सालमा हो यो भएको, 2040 2040 सालको कुरा हो।
2040 सालको कुरा
तर तपाईँको के छ भनेदेखि जब मैले तपाईँको आत्महत्या गर्नबाट बचेँ नि, त्यसपछि मैले के सोचेँ भनेदेखि ईश्वर भनेको छैन, भगवान् छैन, पाप नगर्नु अनि हत्या नगर्नु भनेको चाहिँ ईश्वर छ, स्वर्ग छ होइन भनेको चाहिँ मान्छेले एक यो समाजमा हत्या नगरोस्, डकैती नगरोस्, चोरी नगरोस्, अशान्ति नफैलाओस् भन्नको लागि मान्छेलाई एउटा भ्रम फैलाएको मात्रै हो। स्वर्ग त्यही परिभाषित गरेँ मैले, धर्म भनेको छैन।
भन्ने लाग्यो। तपाईँ नास्तिक हुनुभयो त्यसपछि, नास्तिक
त्यसपछि नास्तिक भएँ म, हो सही भन्नुभयो, म नास्तिक जीवन बिताउन थालेँ त्यहाँदेखि। छैन कोही पनि ईश्वर भनेको छैन, त्यो बेकार हो, त्यो भन्ने मात्रै हो, त्यो के छैन, त्यो गफ मात्रै हो, त्यो झुटा परिभाषा हो, त्यो झुटा किसिमले मान्छेलाई भ्रममा फैलाएको मात्रै हो, छैन भनेर बाँच्न थालेको म।
गफ मात्र हो भन्ने लाग्यो।
अनि त्यसपछि खैनी त पहिले खान्थेँ मैले, 24 आवर्स खान्थेँ मैले, हेर्नुहोस् है, खाएको खाएँ 24
खैनी खाएको खाए भनेपछि यस्तो नास्तिक मान्छे कसरी आस्तिक हुनुभयो त
अझै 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 गाँजा खान सुरु गरेँ मैले, रक्सी खान सुरु गरेँ, पहिला रक्सी खान सुरु गरेँ।
फेरि?
रक्सी कसरी खाएँ भनेदेखि एक दुई गिलासले झालेझुले भएर हुने किसिमले खाएर हुँदैन थियो। मलाई त बोतल रम बोतल भन्थ्यो, रम बोतल भन्थ्यो, बियर बोतल भन्थ्यो होइन।
बोतलका बोतल
त्यो बेला मास्टर थिएँ म गाउँमा होइन, टिचिङ गर्थेँ।
टिचिङ गर्नुहुन्थ्यो
तर असार र साउन 2 महिना चाहिँ नि बर्खे बिदा हुन्छ नि गाउँमा पहाडमा।
गाउँमा हो नि,
अनि म यहीँ आउँथेँ, काठमाडौँ आउँथेँ। म त पहिला नै काठमाडौँ बसेर गएको, यहीँ त्रिपद्ममा हाई स्कुलमा पढेको मान्छे म, पुलचोकमा यहीँबाट 38 सालमा एसएलसी दिएको मान्छे हो म। अनि गएर वहाँ गएर मैले पढाउनु थालेको गाउँमा पढाउनु थालेको होइन।
गाउँतिर।
अनि तपाईँको अनि त्यसपछि चाहिँ नि अशान्ति वेदना, अनि यहाँ आएर चाहिँ नि यहाँ घुम्न आएको बेलामा त्यस्तो भएको मलाई। अनि चाहिँ नि त्यस्तो नास्तिक जीवन म बिताइरहेको थिएँ। गाँजा खान त्यसपछि चाहिँ रक्सी खान गाउँमा गएँ, भदौमा त म पढाउनु पर्थ्यो, 1 गतेदेखि गाउँमा गएँ। अशान्ति त्यसै, वेदना त्यसै छ, ईश्वर छैन भनेको छु, अब आफ्नो प्लान पनि छैन, अब नास्तिक बसेको छु।
नास्तिक भएर बस्या छ
अनि के भयो, हिँडिरहेको छु, नास्तिक जीवन लिइरहेको छु, शौचालय लिइरहेको छु, धारणा त्यो छ। अनि फेरि यो अब प्लान पनि छै गर्दिनँ म, अब धनी बन्छु, धेरै पढ्छु, राम्रो बन्छु, मोज मजा गर्छु, विद्वान बन्छु, भ्रमण गर्छु भन्ने छैन।
भन्ने पनि छैन,
अब सब मैले जिन्दगीमा माया मारिदिएँ, जसले गर्दा यस्तो होइन, रमाइलो गर्ने पनि छैन, जसो जे हुन्छ हुन्छ बितो जिन्दगी, चिन्ता छैन।
रमाइलो गर्ने, जसरी चल्छ चल्छ,
आजकल के भन्छ, बिन्दास भन्छ क्या होइन, बिन्दास जिन्दगी।
बिन्दास जिन्दगी चलाउने योजना गर्नुभयो।
धेरै पछि आएको बिन्दास भन्ने त मैले बुझिसकेको। के भन्छ, निष्फिक्री क्या, कुनै चाहिँ फिक्री नगरिकन जिन्दगी त्यसरी चाहिँ मैले बिताउन थालेँ। तरै पनि अशान्ति छ। अनि रक्सी खान सुरु गरेँ मैले।
ए
खाली पेटमा खानु पर्थ्यो, बियर बोतलको, रम बोतलको एक बोतल
झ्याप्पै
खाएपछि के त लट्ठ पर्थ्यो हुन्थ्यो। अनि बल्ल एउटा अलिअलि शान्ति हुन्थ्यो, आनन्द हुन्थ्यो, आनन्द हुन्थ्यो। यहाँ हुन्थ्यो क्या आनन्द, बेचैन पनि यहीँ हुन्थ्यो, आनन्द पनि यहीँ हुन्थ्यो मेरो, बुझ्नु भएन? अनि त्यसपछि तपाईँको रक्सी खाँदा खाँदाखेरि त भरे त के भरे तलब दिनै नपुग्दो रहेछ, तलब त नपुग्दो रहेछ रक्सी खाएपछि, दिनकै खाएपछि त बोतलका बोतल खाएपछि
भात खानु पनि नपुग्ने भयो,
नपुग्ने। भात त अब के गाउँघरमै अब ढिँडो खाने हो, आँटो खाने हो होइन, साग सब्जी खाने हो होइन, त्यो त हुन्थ्यो।
पुगिहाल्थ्यो।
तर पैसा त अब नबच्ने, हातमा नआउने।
होइन? यस्तो मान्छेले कसरी विश्वास गर्यो भन्ने हामीले बुझ्नु खोजे।
अच्छा, अझै छ तपाईँको, भन्नुहोस् न कस्तो थिएँ त जीवन, कस्तो भन्ने कुरा, कुन कुराले मलाई चाहिँ नि येशूलाई विश्वास गर्न ल्यायो भन्ने कुरा महत्त्वपूर्ण हुन सक्ला नि त। तपाईँको के भनेदेखि अनि त्यसपछि रक्सी अब त्यसपछि चाहिँ विकल्प खोजेँ, शान्ति आनन्दको विकल्प खोज्दाखेरि गाँजा खान सुरु गरेँ मैले। गाँजा त प्रशस्तै बारीमा हुन्थ्यो, अनि गाँजा मैले बनाएर खान थालेँ होइन। सङ्गत बिनाको फल भनेको यहाँ मैले देखेको थिएँ, गाँजा तानेको मान्छेले देखेको थिएँ यसरी तान्नुपर्छ भनेर, अनि मैले पनि गाँजा भएर तान्न थालेँ होइन। तानेर त्यसपछि के भयो त, मैले आनन्द लिन थालेँ। गाँजा खाइसकेपछि यति भोक लाग्थ्यो, खायो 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 यतिसम्म आउँथ्यो यहाँसम्म, तर पनि यहाँबाट खाइ निल्नु मन लाग्थ्यो क्या,
अझ पेट नभरिए जस्तो
यो घाँटी नभए निल्नु मन, यहाँ भोक लाग्ने, यहाँ निल्नु मन लाग्थ्यो, बुझ्नु भएन? दिनको 3-4 चोटि हग्ने मान्छेले फेरि के हुन्थ्यो तपाईँको 2-3 दिनसम्म पनि दिशा नआउने, फेरि त्यस्तो हुन्थ्यो गाँजा खाएर।
त्यस्तो पनि
म चाहिँ त्यसरी चाहिँ बिताइरहेको थिएँ जिन्दगी होइन। अनि 2041 सालमा मास्टर काम छोडेर राजीनामा दिएर अनि एउटा चाहिँ नि म त्यसपछि त्यहाँ एउटा के गरेँ, यहाँ मैले पढ्न आएँ, नमुना अनुसन्धान पढ्न आएँ होइन। त्योभन्दा अगाडि बर्खै मैले साउनमा फर्म लगाएर पनि गएको थिएँ। पढाइ सुरु भर्ना भए सुरु भइसकेछ, पढाइ कोर्स पनि धेरै गइसकेछ, तर मलाई यहाँ भर्ना हुन्छ हुन्छ भनेर अल्झाइरहेको अवस्था थियो। त्यो अवस्थामा थियो, भर्ना गरेको थिएन मलाई होइन। अनि त्यसपछि चाहिँ नि एउटा चाहिँ नि घरमा मैले पहिला आउने बित्तिकै त एउटा आफ्नै गाउँले घरमा बसेँ। त्यसपछि हप्ता 10 दिनदेखि म चाहिँ कोठा खोजेर एउटा महालक्ष्मी स्थानमा, यहाँ ललितपुर महालक्ष्मी स्थानमा कोठामा लिएर 150 को कोठा, एउटा कोठा लिएर म बसेँ।
बस्न थाल्नुभयो त्यो बेला।
अनि सामानहरू सबै किनेर ल्याएँ, ओढ्ने ओछ्याउने होइन, सिरानी, अनि त्यसपछि तपाईँको बाकस ट्याङ्का किनेर ल्याएँ। अनि थकित भएर ट्याक्सीमा ल्याएर त्यहाँभित्र राखेर बेलुका बसिरहेको थिएँ मैले है। खाना बाहिरै खाएर आएको थिएँ, बुझ्नुभयो कि, भुइँमै बसिरहेको थिएँ। खाट किनेको थिएन, भुइँमै पल्टिरहेको थिएँ। मलाई भुइँमा बस्नु मिल्दैन, यो मेरो खुट्टा खुम्चिँदैन, देब्रे खुट्टा हो। अनि म भुइँमै पल्टिरहेको थिएँ बेडमा। एकजना सानो भाइ श्रेष्ठले ढोकाबाट ढोका खोलेर के गर्यो, अनि बोलायो मलाई, कहाँ हो घर, के हो, सबै परिचय लियो। अनि त्यसपछि अन्त्यमा के भन्यो, आउनु माथि जाने हो, प्रार्थनामा जाने हो, आउनुहोस्।
भनेर भन्यो। कहाँ? माथि घरबेटीकोमा, माथिल्लो तलामा भन्यो। के प्रार्थना हुन्छ भनेर मैले सोधेँ। त्यो सानो बा श्रेष्ठ चाहिँ उहाँ बनेपाको नालाको, त्यो त अहिले क्रिस्चियन छैन फेरि त्यो, तर उसले बोलायो मलाई, बोलाएर लगेर सङ्गतिमा।
बोलायो।
ऊ चाहिँ नि के गर्दो रहेछ, त्यही मेरो कोठाकै उतापट्टि कुमार दाहाल भन्नेसँग उहीसँगै उनीहरूको गाउँ घर, अनि उसले चाहिँ के गर्यो, उसँग बस्दो रहेछ। ऊ एसएलसीकोमा इङ्ग्लिस ब्याक लागेर ऊ चाहिँ बस्न आएको रहेछ त्यहाँ। अनि उसले चाहिँ मलाई बोलाएर माथि लग्यो, यस्तै प्रार्थना हुन्छ भन्यो। मैले सोचेँ ए होला आज दिउँसो सत्यनारायणको पूजा हुँदो हो यहाँ, अहिले भगवान्को कथा भन्ने होला, ठिकै छ, रात लामो छ, मङ्सिरको महिना हो होइन, जाउँ हुन्छ भने।
जाउँ।
अनि त्यहाँबाट भनेर गएँ। अनि उनीहरूले बस्नु भन्नु आग्रह गरे मलाई भुइँमा, तर म बसिनँ, किन भुइँमा बस्नु मिल्दैन मलाई। होइन म एकछिनमा गइहाल्छु, म बस्दिनँ अहिले भने। उभिएरै सुने। अनि देवसिंह दाहाल भन्ने पनि त्यहाँ हुनुहुँदो रहेछ,
देवसिंह दाहाल।
त्यही घरमा उतापट्टि डेरा दुईवटा कोठा लिएर बस्नुहुँदो रहेछ। अनि उहाँहरू भयो त्यहाँ घरमा बस्ने, भाडा बस्ने, उनीहरू चाहिँ घरबेटी आमै र घरबेटी आमाको चाहिँ त्यहाँ नातेदारहरू त्यहाँ त्यस्तै 7-8 जना थिए। अनि ल अब प्रार्थना गरौँ भने उनीहरूले देवसिंह दाहालले सुरु गर्नुभयो, घुँडा टेकेर प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, हे परमेश्वर तपाईँ हाम्रो मध्यमा हुनुहुन्छ, किनभने तपाईँले भन्नुभएको छ जहाँ कि दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन् म उनीहरूको मध्यमा हुन्छु। तपाईँको सारा स्वर्ग अनि पृथ्वी बिति गए पनि तपाईँको वचन बित्दैन, पुरा हुन्छ, हामी विश्वास गर्छौँ तपाईँ हाम्रो मध्यमा हुनुहुन्छ भनेर प्रार्थना गर्नुभयो। यस्तै गरेर सुने। अनि मैले थाहा पाएँ, मैले त पहिला पाटन हस्पिटलमा बिरामी हुँदा बसेको शान्त भवनमा थाहा थियो, ट्र्याक्सहरू पढेको थिएँ मैले।
यो क्रिस्चियन हुनु भन्ने थाहा भयो।
यो चाहिँ यीशु धर्म रहेछ, को मान्छेहरू रहेछ नि यिनीहरू भनेर ठाने मैले, यीशु धर्मको रहेछ भने। मलाई क्रिस्चियन भनेपछि फेरि घृणा लाग्ने, रिस उठ्ने, मन नपर्ने मलाई है। मैले भन्थेँ किन यिनीहरूले चाहिँ विदेशी धर्म मानेको, किन विदेशी धर्म मानेको, आफ्नै धर्म मान्नु नि,
भन्ने बित्तिकै अनि त्यही दिन तपाईँले ग्रहण गर्नु भएन, आइहाल्नुभयो
भएन। अनि त्यसपछि के भने भनेदेखि मैले त्यस्तो भन्ने स्वदेशी कुकुरको विदेशी भुगाइ गर्नेहरू यिनीहरू, क्रिस्चियन भनेको स्वदेशी कुकुरको विदेशी भुगाइ गर्नेहरू हुन्।
भन्ने भयो भनेर तपाईँले बुझेर आउनुभयो भित्रभित्रै
मैले भन्थेँ, बुझ्थेँ, त्यस्तै बुझेर आएको थिएँ पहिल्यैदेखि मैले चाहिँ बुझ्ने त्यसरी हो क्रिस्चियनहरू भनेको। यिनीहरू क्रिस्चियन भनेको चाहिँ एउटा क्रिस्चियनको नाउँमा एउटा सभ्यताको खोल ओढेको यिनीहरूले, सभ्य बन्नलाई, अलिक राम्रो बन्नलाई होइन, देखाउनलाई, आफूलाई राम्रो देखाउनलाई, सभ्य देखाउनलाई क्रिस्चियन हो म भनेर भनेका यिनीहरू, नत्र के फरक छैन, एउटै त हो भन्ने मलाई त्यसरी मानेर आइरहेको थिएँ मैले।
भन्ने भयो।
अनि मैले भने ए यिनीहरू यीशु धर्मको रहेछ, ए ठिक छ, यिनीहरूले चाहिँ के भनिरहेछ, हाम्रो मध्यमा हुनुहुन्छ प्रभु भनेर के भनिरहेछ यिनीहरूले, सोचिरहेछ, सम्झिरहेछ, कहाँ छ भगवान् त, ईश्वर त छैन, म त नास्तिक मान्छे होइन, छैन।
छैन,
तरै पनि मैले चाहिँ उनीहरूलाई घृणा गरिनँ त्यहाँनिर। मैले के भने भनेदेखि ठिक छ, यिनीहरूले भगवान् छ, ईश्वर छ, परमेश्वर छ भनेर चाहिँ चित्त बुझाउँछन्। यो संसारमा बाँच्नको लागि, दुई दिन बाँच्नको लागि के गर्ने, चित्त बुझाउने एउटा माध्यम हो त्यो। मैले जसरी गाँजा खाएर माध्यम शान्ति लिइरहेको छु, यिनीहरूले गर्दैछन् होइन, ठिकै छ, आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो इच्छा ठिकै छ, गर्नुपर्छ।
यिनीहरूले यस्तै गर्दैछन् भनेर
शान्ति लिनको लागि, आनन्द लिन, शान्ति लिनको लागि, बाँच्नको लागि अब नाटक गरेका हुन्, एउटा चाहिँ गर्नुपर्छ एउटा।
आफ्नो आफ्नो नाटक गरेका हुन् भन्ने भयो। ठिकै छ।
अब यिनीहरूले त्यस्तै गर्छन्, मैले गाँजा खान्छु, ठिकै छ भनेर मैले लिएको थिएँ। त्यो दिन सिद्धियो, बिचमा गइनँ म, सिद्ध्याएँ।
अनि के कुराले तपाईँलाई विश्वास गर्न बाध्य पार्यो त?
अर्को दिन पनि भयो, अर्को दिन पनि भयो, तेस्रो दिनमा 3 दिनसम्म बोलाउन त्यो सानो श्रेष्ठ मलाई, ए दिनकै हुन्छ क्या भने त, अँ दिनकै हुन्छ भन्यो, त्यति बेला मात्रै भन्यो त्यसले।
औ औ अँ
अनि त्यसपछि मैले तेस्रो दिनमा चाहिँ गएर म भुइँया बस्नु मिल्दैन भने भन्दाखेरि उनीहरूले एउटा चाहिँ बस्ने व्यवस्था गरिदिए।
कुर्सी ल्याए
एउटा बाकस,
बाकसको
बाकसमा एउटा कुसन बिछाइदिए अनि बसेर त्यहाँ चाहिँ भित्तामा अडेस लगाएर बसेँ बाकसमा।
बस्नुहोस् भने।
अनि बस्न थालेँ। वचन सुनेको थिएँ मैले होइन, वचन के सुनेको थिएँ भनेदेखि देवसिंह दाहाल दाजुले के भन्नुभएको थियो भनेदेखि हाम्रो परमेश्वर सर्वव्यापी, अन्तर्यामी, सर्वशक्तिमान हुनुहुन्छ भन्नुभएको थियो। मलाई त्यति वास्ता थिएन, के भनेको होला यो भने।
अनि उहाँले भन्नुभयो सर्वव्यापी भनेको चाहिँ जहाँ जानुहोस् त्यहीँ हाम्रो परमेश्वर हुनुहुन्छ, हैन। हाम्रो बेस्तिरामा बसेर प्रार्थना गर्न हामीले सक्छौँ आफ्नै ठाउँमा, त्यहीँ हुनुहुन्छ परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहुन्छ। तर अरूको जस्तो के त भन्दाखेरि मुक्ति पाउनुको लागि मुक्तिनाथ पुग्नुपर्ने, मनको कामना पुरा गर्नलाई गोर्खा पुग्नुपर्ने, अनि चाहिँ भविष्यको चाहिँ सबै धर्मकर्म गर्नको लागि आफ्नै लागि गर्नको लागि चाहिँ काशी जानुपर्ने। हाम्रै घरबेटी बहिनी जस्तो हरेक पुस र माघ चाहिँ खाली खुट्टा 4 बजी उठेर पशुपति गएर नुहाएर आउनु पर्दैन। पहिला घरबेटी बहिनी त्यस्तै गर्नु हुँदो रहेछ, अनि चाहिँ नि गर्नु पर्दैन। हामीले प्रार्थना गर्न सक्छौँ, जहाँ हो त्यहीँ हुनुहुन्छ, सर्वव्यापी हाम्रो परमेश्वर, त्यस्तो परमेश्वर हुनुहुन्छ भनेर भन्यो। अनि अन्तर्यामी, उहाँ चाहिँ अन्तरात्माको कुरा उहाँले के गर्नुहुन्छ, बुझ्नुहुन्छ। भाइको मनमा के छ कुरा, के विचार सोच्नु भएको छ, के छ योजना, मैले बुझ्दिनँ, अनि मेरो कुरा भाइले बुझ्नुहुन्न, एकअर्कामा हामी कसैको पनि बुझ्दैनौँ। तर हाम्रो परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ बुझ्नुहुन्छ, सबको मनको कुरा देख्नुहुन्छ।
भनेपछि तपाईँको मन परिवर्तन भयो।
भएन त्यति बेला। अनि तपाईँको के भने उहाँले भन्नुभयो, उहाँ चाहिँ हाम्रो परमेश्वर चाहिँ त्यस्तो होइन, अन्तर्यामी परमेश्वर के छ, उहाँको नजरमा कसैको विचार मन लुकेको छैन, उदाङ्ग छ, खुल्ला छ, देख्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि हाम्रो परमेश्वर कस्तो रे? सर्वशक्तिमान परमेश्वर। उहाँको आज्ञा पालन गर्यो भने के गर्नुहुन्छ? सबै समस्याहरू समाधान गर्न सक्नुहुन्छ उहाँ। उहाँको लागि असम्भव केही पनि छैन। असम्भवहरूको सम्भव परमेश्वर, असम्भवहरूको परमेश्वर हो हाम्रो परमेश्वर भनेर उहाँले भन्नुभयो। असम्भवलाई सम्भव बनाउने होइन, सम्भवको परमेश्वर हो भनेर भन्नुभयो। अनि त्यहाँदेखि त म त्यति वास्ता थिएन त्यो कुरा, कता कता याद रहेछ हेर्नुहोस् त्यो कुरा, बुझ्नु भएन। अनि जब क्याम्पस भर्नाको त्यो अब 2 हप्ता बितिसक्यो, क्याम्पस भर्ना हुन सकेको थिएन मेरो, बुझ्नु भएन। अनि त्यसपछि चाहिँ के हो भनेदेखि अनि त्यहाँ गएर क्याम्पस भर्ना अब त प्रशासक थियो के जाति राजभण्डारी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि ल अब त खै क्याम्पस चिफकोमा जाऊ बाउ, यहाँ त खै भर्नाले अहिले हुन नसक्ने भयो भनेर भन्यो। अनि क्याम्पस चिफकोमा गएँ, सर म चाहिँ अब गाउँबाट सबै छोडेर आएको छु होइन, कस्तो कस्तो किसिमले आएको छु, अब म चाहिँ भर्ना हुनैपर्छ, जसरी भए पनि सर मलाई भर्ना गरिदिनुहोस् भनेर मैले बिन्ती गरेँ। तर हुँदै हुँदैन, अब अर्को वर्ष मात्रै, कोर्स धेरै गइसक्यो अनि सिट पनि छैन भने भन्नुभयो है। पढाउने चाहिँ फेरि को रहेछ, स्कुल दिउँसो स्कुल पढाउने बच्चाहरूको थुप्रै बच्चाहरूमा थुप्रो रहेछ सिट चाहिँ, फेरि बेन्चीहरू खाली रहेछ। तर उहाँले के भन्नुभयो, सिटै छैन भनिदिनु भयो होइन, कति सीमित सिट जस्तो त्यो होइन गर्छु कुरा गरेँ।
कोटा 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 जस्तो कुरा गरे।
अनि उहाँ चाहिँ नि हुनुहुन्थ्यो नारायण दास श्रेष्ठ, क्याम्पस चिफ हाम्रो। अनि चाहिँ उहाँ चाहिँ नि के भन्नुभयो, त्यसो भन्नुभयो। अनि मैले अलिकति बिन्ती गरेँ। त्यसपछि उहाँले के भन्नुभयो भनेदेखि अरूसँग टिचरहरूसँग कुरा गर्न थाल्नुभयो, मलाई वास्तै गर्न छोडिदिनु भयो। मलाई लाज लाग्यो है, असहज भयो मलाई, स्थिति भयो, असहज महसुस गरेँ। अनि म चाहिँ के अर्थ भयो त यो अनुनय विनय गरेर अब काम छैन भएर म चाहिँ फर्केँ होइन, फर्केर आएँ। अनि त्यहाँ चाहिँ लगनखेलको विद्युत प्राधिकरणको अगाडि अगाडि त्यो ब्यारेक, राज जनरल ब्यारेकको अगाडि गेटतिर एकदम सोचाइमा परेर म जाँदै थिएँ। बहुत चिन्ता परेको थियो, फेरि जलेको थियो मेरो दिल बिना आगो होइन। पछि त एउटा गीत पनि आयो, के अरे गजल, बिना आगो जल्दो रहेछ दिल भनेर गीत पनि गाएँ होइन। त्यस्तो किसिमको बिना आगो, आगो छैन तर जलिरहेको थियो। अनि त्यस्तो किसिमको भइरहेको थियो, मलाई लज्जा फिलिङ भइरहेको थियो, म लज्जा महसुस गरिरहेको थिएँ, मैले डरको अनुभव म त्यो असुरक्षित महसुस गरिरहेको थिएँ। अनि आउँदै थिएँ, अनि होइन किन लाज मान्नु, किन डर मान्नु, यहाँ त कसले देख्छ र मलाई होइन, कसले चिन्छ र, म त गाउँमा भए त सबैले चिन्थे, यहाँ त कसले थाहा छ र मेरो समस्या के, किन लाज मान्नु। अब एक वर्ष यसको त बित्ने भयो त्यतिकै, यसको समस्या यस्तो छ, अब पैसा उहाँ गाउँमा कति गएर आएको छ होइन, अब खतम हुने भयो भनेर त कसले थाहा, कसले भन्छ र भनेर चाहिँ कसले थाहा पाउँछ र भनेर म हिँड्दै थिएँ। अनि जब रातदल ब्यारेकको जुन त्यो गेट क्रस गरिसकेपछि टुडी खेलको बिचबिचतिर आउँदाखेरि चाहिँ, त्यो ग्राउन्डको बिचबिचतिर आउँदाखेरि चाहिँ मैले त्यही कुरा सम्झेँ। के कुरा सम्झेँ त भन्दाखेरि, अरूले मान्छेले त देख्दैन मेरो भित्रको कुरा, थाहा पाउँदैन, कसैलाई थाहा छैन, तर त्यो सर्वशक्तिमान परमेश्वरले होइन, सर्वव्यापी अन्तर्यामी परमेश्वरले के त देखिरहेको छ, उसकोबाट नजरबाट त मैले देखाउनु लुकाउन सक्दिनँ भन्ने कुरालाई विश्वास मैले जब गरेँ, त्यो बेचैन पीडा, त्यो चाहिँ जलन हटेर गयो। अनि एउटा नौलो अनौठो पहिला कहिल्यै नपाएको आनन्द मैले महसुस पाएँ, मैले आनन्द पाएँ। बुझ्नुभयो?
अनि त्यहीदेखि विश्वास गर्नुभयो?
त्यहीँनिर म क्रिस्चियन भएको रहेछु।
ए, त्यहीदेखि विश्वास,
त्यहाँनिर म क्रिस्चियन विश्वास गर्न थालेँ मैले। ओहो, यति बेला मैले सम्झिँदाखेरि त
मेरो इच्छा पुरा भयो,
मैले यत्रो आनन्द पाएँ,
मैले शान्ति पाएँ,
शान्ति पाएँ। के रहेछ तिनीहरूको परमेश्वर? भरे कति बेला बेलुका होला र यिनीहरूको मिटिङमा के अरे फ्यामिली प्रेयर भन्नेमा जानुपर्छ भन्ने उत्सुकता भयो, तृष्णा आयो।
त्यो तृष्णा आयो, त्यसपछि विश्वास गर्नुभयो।
त्यसपछि मैले
अब सर हामीसँग अहिले समय अन्तिमतिर पुग्न लाग्यो होइन?
अब तपाईँको एउटा भन्छु, त्यसपछि मेरो चाहिँ दिन प्रतिदिन के भयो, मेरो आनन्द छ नि गुणात्मक रूपले वृद्धि भयो।
बढ्दै गयो।
गुणात्मक रूपले भन्नाले आज 2 छ भने भोलि 4, पर्सि 8, अर्को पर्सि 16, 32, 64, यस्तो गर्दै मेरो आनन्द बढ्दै गयो। त्यो समस्या, त्यो भर्ना हुने समस्या मैले के गर्दै सबै बिर्सिदिएँ मैले, केही वास्ता छैन। तर त्यो एक महिना जब पनि करिब एक महिना पनि भएको थिएन, एकजना स्कुल पढेको साथी, स्कुलमा सँगै पढेको साथीले मलाई भेट्यो बाटोमा, कहाँ पढ्दैछौ भने क्याम्पस पढेको छैन, अहिले यति बेला कहाँ भर्ना लिन्छ र, मेरो क्याम्पसमा आउन भन्यो। कुन क्याम्पस? नमुना मछिन्द्र भन्यो, लगनखेल। त्यहाँको म सभापति छु, सभापति के अरे युनियनको सभापति छु भन्यो। ऊ चाहिँ मण्डलीको के रहेछ सभापति, पञ्चायतकालको युवा सङ्गठनको यो ललितपुर जिल्लाको के चाहिँ ऊ अध्यक्ष, युनियनबाट अध्यक्ष भएको हो, मण्डली भन्थ्यो युनियन, त्यो पञ्चायतकालको युवा सङ्गठनलाई मण्डली भन्थ्यो। अनि त्यो चाहिँ त्यो के त सभापति छु भन्यो। अनि हुन्छ भने। अनि भोलिपल्ट म गएँ, भोलि आउँ भन्यो। अनि भोलिपल्ट गएँ, अनि 3जना साथीहरू मलाई पर्खिरहेको रहेछन्। अनि गयौँ, गुड मर्निङ गऱ्यौँ, माथि क्याम्पस चिफमा गयौँ। अनि क्याम्पस चिफले उसले भन्यो, सर गुड मर्निङ सर, उहाँ मेरो बचपनदेखिको साथी, स्कुलदेखिको, उहाँलाई यहाँ भर्ना गर्नुपर्छ सर। उसले सरले भन्यो, सिट छैन भयो, सिट छ कि छैन हामीलाई भनिरहनु पर्दैन सर। 1-2 मिनट जति क्याम्पस चिफले के के गर्दै थियो, भरे चाहिँ के भन्यो, ल चाँडो चाँडो सर चाँडो छिटो भनेर थर्काइदियो। अनि त्यसपछि उसले चिट लेखेर ऊ त्यहाँ प्रशासनमा जाऊ भनेपछि भर्ना गरिदियो। दोनों हातमा लड्डु। मैले प्रभु येशूलाई आनन्द पनि पाएँ, नयाँ जन्म पनि पाएँ, खुसी नयाँ जन्म पाएँ मैले, होइन? अनि के त भर्ना पनि मेरो समस्या पनि समाधान भयो, भर्ना पनि हुन पाएँ। झन् मेरो विश्वास बढ्यो। यति मात्र छोटकरीमा मान्छे
भनेपछि प्रभुलाई विश्वास गरेपछि समस्या पनि तपाईँको समाधान भयो।
भयो।
अनि अब छोटकरीमा सर, अब हामीसँग समय 1-2 मिनट मात्र छ होइन, तपाईँले प्रभुलाई पाएपछि अरू के कस्तो आशिष पाउनुभयो त?
हजुर, पहिलो कुरो सबैभन्दा ठुलो कुरो त आनन्द शान्ति नै हो मेरो लागि त। त्यसपछि सबै व्यवस्थित भएर गयो। ममा अशान्ति हुने, अव्यवस्थित थियो, अस्तव्यस्त थियो मेरो जीवन, अस्तव्यस्त थियो, केही ठेगानमा थिएन, होइन, स्थिरता थिएन जीवन, होइन।
पहिले अव्यवस्थित हुनुहुन्थ्यो।
त्यसपछि मलाई स्थिरता आयो मेरो जीवनमा, शान्ति आनन्द पाएँ, होइन, सब कुरा ठिक भएर आयो। सब मैले चाहिँ नि मान्छेहरूलाई पनि के भने माया लाग्न थाल्यो, सबै मान्छेहरूलाई, बुझ्नु भएन, सबै मान्छेहरूलाई माया लाग्न थाल्यो। अनि यो बाटो हिँड्ने बाटोहरू पनि त्यो किताबमा देखिन्थ्यो कि पहिला किताबमा देखिन्थ्यो नि चित्र, त्यस्तै जस्तै लाग्थ्यो मलाई, आनन्द लाग्थ्यो। ती रुखहरू बाटोको वरिपरि रुखहरू यस्तो आनन्द लाग्थ्यो, राम्रो लाग्थ्यो। मान्छेहरू होइन, सब किसिमको त वातावरणै फरक भएको। एउटा गीत छ नि नयाँ आएको, के भन्छ, एउटा तारा राईले गाएको छ एउटा गीत, के भन्छ, निलो आकाश सेतो बादल भन्ने गीत छ। त्यो गीत सुनेर मैले के त पहिला लाइभ उसले गाउँदाखेरि मलाई वास्तै भएन, तर पछि युट्युबमा हेर्दाखेरि मैले रोएको छु म।
त्यस्तो आशिष पाउनुभयो सर।
त्यस्तो किसिमको किन त्यो गीतले मेरो गीतको चाहिँ त्यस्तो अनुभव चाहिँ उसलाई पनि दिँदो रहेछ।
हुन्छ
मलाई जस्तो अनुभव भएको थियो त्यो गीत गाउने मान्छेलाई पनि, लेख्ने मान्छेलाई पनि के छ दिएको रहेछ। त्यस्तो परमेश्वर सबैसँग त्यस्तै किसिमको व्यवहार गर्ने परमेश्वर हुनुहुँदो रहेछ, शान्ति आनन्द दिने परमेश्वर हुनुहुन्छ। त्यही हो भन्ज्याङ, त्यही हो चौतारी, होइन? तर किन आज नौलो भयो भन्ने किसिमको।
भन्ने भयो। हुन्छ सर, तपाईँको आशिषपूर्ण जीवन गएको लागि तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।